दर्शकबिन नमस्कार। पछिल्लो समयकी चर्चित बाल गायिका कमला घिमिरेले आफ्नो प्रेमी अर्थात् सानैदेखि मन पराउने केटाको नाम लिँदै यसरी खुलाइन् वास्तविक। यति बेला चर्चामा रहेकी गायिका कमला घिमिरेको आवाज सुन्नुहोस्।
म नाम त लेख्दिनँ। सेमा कतिमा पढ्थेँ म त्यो बेलामा, हामी यस्तो म वानमा बल्ल, अहिले म पढ्दै गरेको स्कुलमा म बल्ल वानमा गएको थिएँ होइन त्यो बेलामा। अनि म नाम त लेख्ने, अनि म चाहिँ अनि म जाँदिनँ, त्यो बे गरेको टाइपको के, म जाँदिनँ म जाँदिनँ भन्दै मेरो साथीलाई अँगाल हालेर रुने।
उसलाई पनि माथि राख्ने।
बच्चैदेखि त्यस्तै थियौँ क्या। अनि मलाई मन पनि पर्थ्यो वानदेखि नै मन। ऊ पनि एकदम पढाइप्रति अलिक धेरै ध्यान दिन खोज्छ ऊ पनि। अनि त्यही हो, अब त्यस्तो धेरै बोलचाल पनि हुँदैन हाम्रो क्लासमा, एकदम सोझो छ क्या, त्यही हो।
नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरेकी बालगायिका कमला घिमिरेले आजभन्दा 5 वर्ष अगाडि नै करोडौं दर्शकहरूको मन जितिसकेकी छिन्। उनले हरेक लाइभ दोहोरी गाएर दर्शकहरूको मन जित्न सफल भएकी हुन्। अर्जुन सापकोटासँग एउटा स्टेज प्रोग्राममा गएको मौकामा दर्शकहरूको सामु भिज्ने मौका पाएकी थिइन्। बाल गायिका कमला घिमिरेले आजभन्दा 5 वर्ष पहिलाबाट दर्शकहरूको मनमनमा बस्न सफल भए तापनि पछिल्लो केही समयमा उनको आफ्नो स्वरमा आफैलाई धोका दिएको भन्दै गुनासो समेत पोख्न भ्याएकी थिइन्। तर बाल गायिका कमला घिमिरेले एसई दिएर खाली बसेको समयमा काठमाडौँ आएर फेरि लाइभ दोहोरीलाई निरन्तर दिएकी छिन्। उनले यति बेला सयौंको सङ्ख्यामा लाइभ दोहोरी सार्वजनिक गरेकी छिन्। कुनै लाइभ दोहोरी त अझ भन्ने हो भने विवादमा समेत आएका छन्। उनले आफ्नो स्पष्टीकरण दिँदै कसैले पनि साना क्लिप काटेर कसैको धज्जी नउडाउन समेत बाध्य भएकी छिन्। गायिका कमला घिमिरेले आफ्नो बालापन सम्झिँदै सानैदेखि आफ्नो मनपर्ने केटाको नाम लिन नचाहे तापनि उसैसँग विवाह सायद गर्छु होला संयोग मिले समेत भन्न भ्याएकी छिन्। बाल गायिका कमला घिमिरेलाई तपाईहरूले कहिलेबाट चिन्दै आउनुभएको छ? कमला घिमिरेलाई नचिन्ने सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल गायिका कमला घिमिरेको बारेमा एउटा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ जानकारीहरू।